जय श्री राम। तपाईको दिन शुभ बितोस्, तपाईको कार्य सफल होस्, भगवान सबैको रक्षा गरून्। सिंह लग्नवाले जातकको कुण्डली हेर्न गइरहेको छु। यसमा चाहिँ प्रथम भावमा चाहिँ चन्द्र मङ्गल युति बनेको छ, जुन युति भनेको एकदम शक्तिशाली युति मानिन्छ। यसमा धन सङ्ग्रह गराउने, जिन्दगीमा बहुत सुख सहेलसँग जिन्दगीको जीविकोपार्जन गर्ने योग बनाउँछ यसले। मङ्गल यानि कि रक्तको ग्रह, रक्तको कारक, मनको कारक, यदि दुवैको सम्मिश्रण हुन्छ भने एउटा महाशक्तिशाली योग बन्छ। शारीरिक प्रचुरता क्षमता पनि त्यत्तिकै प्रचुर रहनेछ। व्यक्तित्व पनि एकदम मनको चाहिँ एकदम सफा र कहिलेकाहीँ चाहिँ झन्की स्वभाव, झनक्क रिस उठ्ने स्वभाव चाहिँ बनाउँछ यसले। जीवनमा धनको कमी रहने छैन। आफूले चाहेको धन सम्पत्ति, ऐस आराम सबै कुराहरू भोग गर्न सक्ने क्षमता हुनेछ, बन्नेछ। त्यो योग पनि बन्नेवाला छ। तपाईँको चन्द्र मङ्गल युतिले गर्दाखेरि रोचक योग निर्माण भएको छ। रोचक योग भनेको एउटा शक्तिशाली योग हो। यो योगले चाहिँ तपाईँको जीवनमा सफलता दिलाउनेछ। दोस्रो भावको ग्रह तपाईँको बुध रहेको छ। बुध चाहिँ तपाईँको कर्म भावमा गएर बसेको छ। जुन कर्म गर्नुहुन्छ त्यसबाट तपाईँको आय अवश्य हुने नै छ। दाजुभाइसँगको सम्बन्ध पनि राम्रै रहनेछ र साथ सपोर्ट पनि अहिलेसम्म जे होस् राम्रै देखिएको छ। आगामी भविष्यमा गएर कहीँ न कहीँ अलिअलि मनमुटाव होला, तर पनि तपाईँको वैचारिक सम्बन्ध चाहिँ राम्रै रहने देखिन्छ। चौथो भावमा तपाईँको गुरु बृहस्पति ग्रह बस्नुभएको छ, जुन ग्रहले चाहिँ तपाईँको जीवनमा घर, जग्गा, जमिन, आमा बुवाको साथ, हरेक सबै चिजको चाहिँ साथ मिल्नेछ तपाईँलाई है। तपाईँको योग कारक ग्रह चौथो भावको ग्रह प्रथम भावमा गएर बसेको छ। यसले तपाईँलाई जग्गा, जमिन, जायदाद, घर, जग्गा, घरेडी है, तपाईँले चाहेको अब भनौँ न वाहन सुख, हरेक सुखको लागि तपाईँले चाहिँ भोग गर्न पाउनुहुनेछ। तपाईँलाई दिलाउनेछ अवश्य नै। तपाईँको यो कर्ममै छ। तपाईँको सन्तान सन्तति, तपाईँको दाजुभाइसँगबाट पनि तपाईँलाई चाहिँ ठुलो प्रेरणा मिल्नेछ। भविष्यमा साथ सपोर्ट सहयोग सबै मिल्नेवाला छ। तपाईँको सन्तान पनि आज्ञाकारी, एकदम ज्ञानी गुणी हुनेछन्। तपाईँको पुत्र योग बनेको छ है। पहिलो सन्तान तपाईँको पुत्र हुनसक्छ। तपाईँको पुत्र चाहिँ भद्र भलादमी टाइपको, एक समाजमा एउटा छाप बनाउने टाइपको चाहिँ हुनेवाला छ। सन्तान सुख, वाहन सुख, सम्पत्तिको सुख है, हरेक चिजको तपाईँले सुख भोग गर्न पाउनुहुनेछ। तपाईँको कुण्डली एकदमै राम्रो छ, तर सफलता चाहिँ केही विलम्ब गरेर आउने देखिन्छ। स्टार्टिङ लाइफ चाहिँ स्ट्रगल धेरै नै गर्ने देखिन्छ। तपाईँको शनिको तेर्सो दृष्टि तपाईँको कर्मभावमा पर्छ। यसले के गर्छ भने तपाईँको कर्मको फललाई चाहिँ लगभग 35 या 36 वर्ष पश्चात चाहिँ दिलाउनेछ ठुलो सफलता चाहिँ। तपाईँको आय स्रोतको इन्कम स्रोतहरू दुईटा हुनेछ। भविष्यमा दुई तरिकाले तपाईँले पैसा कमाउनुहुनेछ। दुईटा तपाईँको आयको स्रोत हुनेछ। तपाईँको नेम फेम चाहिँ अवश्य नै हुनेछ। तपाईँको जागिर सरकारी योग पनि रहनेछ। तपाईँको सरकारबाट लाभ प्राप्त हुने सरकारी जागिरको योग रहेको छ। सरकारमा तपाईँको कुनै न कुनै चाहिँ तपाईँको हात रहनेछ है। तपाईँले चाहिँ चाहे राजनीति क्षेत्रमा तपाईँ छिर्न चाहनुहुन्छ भने राजनीति चाहिँ केही विलम्ब गरेर तपाईँको चाहिँ सफलता हुनेछ। तपाईँको कोसिसको बावजुद तपाईँको 36 वर्ष पश्चात चाहिँ तपाईँलाई राजनीतिमा केही ठाउँ मिल्न सक्छ। तबसम्म तपाईँको पब्लिसिटी चाहिँ त्यति राम्रो हुने देखिएन, किनकि शनि कमजोर भएपछि शनिले चाहिँ तपाईँको सफलतालाई चाहिँ रोकिदिन्छ, किनकि तपाईँको शनि चाहिँ कमजोर छ। यसलाई चाहिँ बलाबल गर्नको लागि तपाईँले शनिको उपाय गर्नुपर्ने देखिन्छ। तपाईँको कर्मस्थानमा बुध ग्रह छ। बुधले चाहिँ तपाईँको बोलीलाई चाहिँ एकदमै प्रभावित पर्ने खालको बोली चाहिँ बनाउँछ। तपाईँको बोलीको आधारले मान्छेको मन जित्ने, मान्छेलाई प्रभावित पार्ने, बोलीकै आधारमा चाहिँ पैसा कमाउने तपाईँको स्रोत बन्न सक्छ। तपाईँलाई राजनीति फाप्छ। तपाईँ मोटिभेटर बन्नुहोस् या तपाईँ काउन्सिलर बन्नुहोस् होइन, तपाईँलाई चाहिँ यो पेसा चाहिँ एकदमै तपाईँको लागि पर्फेक्ट हुनेछ। तपाईँ राजनीतिमा जानुभयो भने पनि मान्छेको मन जित्न सक्ने तपाईँसँग त्यो कला हुनेछ। तपाईँसँग त्यो कला छ, तपाईँले मन जित्न सक्नुहुन्छ। मान्छेलाई प्रभावित पार्ने तपाईँसँग एउटा त्यो ज्ञान छ। तपाईँसँग लजिकल्ली कुरा गर्ने चाहिँ एउटा लजिकल ट्यालेन्ट चाहिँ तपाईँसँग छ। कसैलाई केही कुराको वर्णन गर्नु पर्यो, कसैसँग केही कुरा काउन्सिल गर्नु पर्यो, मार्केटिङ स्किल चाहिँ तपाईँसँग राम्रो देखियो। तपाईँको चाहिँ बोली चाहिँ एकदमै प्रभावित खालको हुनेछ। मान्छे तपाईँको बोलीलाई चाहिँ बहुत चासो दिएर सुन्ने खालको चाहिँ तपाईँको बोली रहनेछ। बोलीकै प्रभावले तपाईँले मान्छेको मन जितेर तपाईँले सफलता पाउनुहुनेछ। राजनीति पनि तपाईँको लागि खासै नराम्रो छैन, राजनीतिमा पनि सफलता देखिन्छ। सूर्य 11औं भावमा छ। सूर्य 11औं भावमा भयो भने तपाईँले सरकारसँग, राज्यसँग केही पनि लाभ लिनुपर्ने देखिन्छ। त्यसैमाथि तपाईँको बाणीमा पनि मधुरता छ। तपाईँले चाहिँ मान्छेको मन जित्न सक्ने क्वालिटी तपाईँमा छ। अनि शुक्र पनि तपाईँको 11औं स्थानमा छ। तपाईँको आय भावमा शुक्र र शनि, सरी, शुक्र र सूर्यको युति बनेको छ, जसको कारण तपाईँले ऐश आराम गर्नुपर्ने, ऐश आराम तपाईँले भोग गर्नुपर्ने, समाजमा तपाईँको एउटा राम्रो छाप हुनुपर्ने, तपाईँले पब्लिसिटी पाउने मान्छे, तपाईँ एकदमै धन आर्जनमा पनि अब्बल प्रकारको एउटा तपाईँ धनी, समाजमा चाहिँ तपाईँ धनीको लिस्टमा चाहिँ तपाईँ पर्नुहुनेछ। तपाईँको किनकि चन्द्र मङ्गल युति पनि छ, लग्नमै छ, तपाईँलाई त्यसले पनि धन दिलाउनेछ। र सूर्य र शुक्रको युति आय भावमा गएर बनेको छ, कर्म भावमा तपाईँको बाणीको ग्रह बसेको छ। यसको कारक यति राम्रो कारक ग्रहहरू छन् तपाईँको। तपाईँ इन्डिपेन्डेन्ट वर्क गर्दाखेरि तपाईँलाई एकदम राम्रो हुनेछ। तपाईँ आफ्नो क्षमतामा, आफ्नो बलबुतामा तपाईँ आफ्नो एउटा करियर इस्टाब्लिस गर्नुहोस्, तपाईँको लागि एक अति उत्तम हुनेछ। तपाईँको जुन करियर, तपाईँको हरेक कोसिस चाहिँ तपाईँको सफलतातिर डोर्याउनेछ। तपाईँलाई चाहिँ एकदमै राम्रो प्रोग्रेस दिलाउने तपाईँको कुण्डली पनि छ। कुण्डली भनेको यो हो कि तपाईँले चाहिँ जन्मजात के क्वालिटी लिएर आउनुभएको छ भन्नको लागि चाहिँ हामीले कुण्डली एनालाइसिस गर्ने हो। र तपाईँले मेहनत कस्तो गर्नुभएको छ, त्यो मेहनत अनुसारको फल तपाईँले कस्तो पाउँदै हुनुहुन्छ भन्नको लागि चाहिँ हामीले पालमिस्ट्रीको माध्यमबाट तपाईँलाई भविष्यको जानकारी दिलाउने काम गर्छौँ।
तपाईँको जीवनसाथी पनि पढे लेखेकै राम्रै ओहदामा भएको, लग्जरियस लाइफ जिउन चाहने इच्छा भएको, भोगविलासमा एकदमै भोगी, एकदमै जिन्दगीमा भौतिक सुख चाहने व्यक्तित्व भएको जीवनसाथी पर्नेवाला छ तपाईँलाई। तीक्ष्ण बुद्धि भएको, सुशील, सम्पन्नता, सबै सम्पन्नशाली गुण भएको चाहिँ जीवनसाथी तपाईँलाई पर्नेछ।
पारिवारिक सुख स्वास्नीको सहयोगबाट तपाईँले चाहिँ भाग्यमा चाहिँ परिवर्तन ल्याउन सक्नुहुनेछ। ओभरअल हेर्दाखेरि चाहिँ तपाईँको बिहे चाहिँ ढिला हुने देखिन्छ। लगभग 28-30 वर्ष पश्चात चाहिँ तपाईँले बिहे गरेको राम्रो देखिन्छ। त्योभन्दा पहिला गरेको सम्बन्ध त्यति राम्रो हुनेवाला छैन। र जन्मस्थानबाट चाहिँ तपाईँलाई लाभ राम्रो हुने देखिन्छ। तपाईँ बसेको, तपाईँ जन्मेको ठाउँमा गएर काम गर्नुहोस्, त्यसबाट तपाईँलाई चाहिँ लाभ मिल्नेछ। तपाईँको चाहिँ आमासँगको सम्बन्ध, जन्मस्थानसँगको सम्बन्ध राम्रो देखिएको छ। बुवासँगको सम्बन्ध चाहिँ त्यति राम्रो देखिएन। कहिलेकाहीँ चाहिँ मनमुटाव हुने, बाउसँग कुराकानी नमिल्ने खालको त्यस्तो प्रवृत्ति हुनसक्छ। ओभरअल हेर्दाखेरि चाहिँ चन्द्रमाको सातौँ दृष्टि तपाईँको स्वास्नीको स्थानमा पर्न जान्छ। त्यसले गर्दाखेरि तपाईँको सम्बन्ध चाहिँ एकदम सुमधुर हुनेवाला छ। बिहे पश्चात पनि तपाईँको दुईजनाको सम्बन्ध चाहिँ एकदमै राम्रो रहने देखिन्छ। धन सङ्ग्रहमा पनि तपाईँलाई त्यति कठिनाइ भएन है। स्वास्नीको साथ र सहयोगले पनि तपाईँलाई राम्रो गराउनेछ, किनकि शुक्र सूर्य युतिले गर्दाखेरि चाहिँ दुइटैको शुक्र भनेको तपाईँको जीवनसाथीको ग्रह हो। जीवनसाथीको माध्यमबाट पनि तपाईँलाई लाभ हुनेछ। तर भोगविलास गर्न एकदमै इच्छुक जीवनसाथी चाहिँ तपाईँलाई पर्नेवाला देखिन्छ।
एक्ज्याक्टली भन्दाखेरि चाहिँ तपाईँको टोटल एनालाइसिस गर्दाखेरि तपाईँ चाहिँ एउटा समाजमा राम्रो छाप भएको, राम्रो व्यक्तित्व भएको इस्टाब्लिस्ड व्यक्ति हुनुहुन्छ। भविष्यमा तपाईँसँग धन सङ्ग्रहको कमी हुनेवाला छैन। धन सङ्ग्रह पनि तपाईँले आफूले चाहे जस्तो गर्न सक्नुहुनेछ।
र भोग विलासको पनि जिन्दगी तपाईँले जिउनुहुनेछ। घर, जग्गा, गाडी, वाहन हरेक चिजको तपाईँले सुविधा भोग गर्न पाउने तपाईँको कुण्डली रहेको छ। तपाईँले शनिको उपाय गर्नुहोला, राहुकेतुको उपाय गर्नुहोला। तपाईँको सबै कुराहरू लगभग लगभग तपाईँको चाहिँ एकदमै राम्रो छ कुण्डली। खास गरी तपाईँ चाहिँ सक्सेसफुल व्यक्ति नै हुनुहुन्छ। तपाईँको लाइफ चाहिँ राम्रो देखिएको छ, राम्रो हुनेवाला छ। तपाईँले चाहेको जस्तो तपाईँले जिन्दगी बिताउन सक्ने तपाईँको क्वालिटी देखिएको छ। सानोतिनो अलिअलि समस्या गराउने ग्रहहरू पनि छन्, त्यसलाई चाहिँ अलिकति त्यहाँ चाहिँ शनिको लागि चाहिँ अलिकति बल बढाउनु पर्ने देखियो। शनि एकदम कमजोर देखिन्छ। शनि यस्तो ग्रह हो जुन ग्रह शनि भनेको रातारात मान्छेलाई सडकबाट महलसम्म पुर्याउन सक्छ, महलको मान्छेलाई पनि रातारात सडकमा ल्याउन सक्छ। त्यो त्यस्तो खाले ग्रह हो। शनि मजबुत भयो भने मान्छे राजाको जिन्दगी जिउन सक्छ। शनिले नै मान्छेलाई चाहिँ एकदमै प्रोग्रेस दिलाउँछ। यदि शनि बिग्रियो भने मान्छेको कहिले प्रगति हुन दिँदैन। शनिले चाहिँ मान्छेलाई कङ्गालसम्म बनाउने क्षमता हुन्छ। शनिसँग चाहिँ शनि बलवान छ भने त्यसले चाहिँ मान्छेलाई यतिसम्म बनाइदिन्छ हैन, राजा नै बनाइदिन्छ राजा। यदि शनि कमजोर भयो भने तपाईँलाई कङ्गाल बनाउन पनि बेर लाउँदैन। त्यही भएर तपाईँले जति सक्दो चाँडो तपाईँले शनिलाई चाहिँ बलि बनाउनुहोस्, शनिलाई चाहिँ शनिको बल बढाउनुहोस्, अनि मात्रै तपाईँको कामको कार्यको चाहिँ सफलता हुनेछ।
अहिले तपाईँको चन्द्रको महादशा चलेको छ। जब शनिको महादशा आउनेछ त्यतिखेर तपाईँलाई चाहिँ भाग्यले बहुत बहुत माथि पुर्याउनेछ तपाईँलाई। त्यही भएर शनिलाई चाहिँ अहिले मजबुत गरेर राख्नुहोस्। शनिको पालो आउँदैछ। शनिको महादशा आउने बित्तिकै तपाईँको लाइफ यतिसम्म चेन्ज हुन्छ कि तपाईँ जति सपना देख्नु भएको छ, जति तपाईँले प्लान बनाउनु भएको छ, सबै सक्सेस हुनेवाला छ। बेलैमा शनिको उपाय गर्नुहोस्, राहुकेतुको उपाय गर्नुहोस्। ओभरअल तपाईँको चाहिँ भविष्य एकदम राम्रो उज्जवल जाओस्, मेरो पनि शुभकामना छ। भगवान तपाईँलाई रक्षा गरून्, तपाईँको मनोकामना सबै इच्छा आकाङ्क्षाहरू पुरा गरिदिउन्। म आफ्नो तर्फबाट पनि तपाईँलाई शुभकामना दिन चाहन्छु।
आफ्नो रिस र आवेगलाई कन्ट्रोल गर्नुहोला। योगा मेडिटेसन जस्तो त्यस्तो योगाहरू मेडिटेसनहरू तपाईँले चाहिँ गर्ने गर्नुहोला। आफूलाई चाहिँ एकदम शान्त र कुल राख्नुहोला। तपाईँको चन्द्र र मङ्गल ग्रहको कारणले कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। तपाईँले चाहिँ बिहेभियरमा चेन्जेस ल्याउनु भयो भने तपाईँको समस्या हुनेवाला छैन खासै। तपाईँ चाहिँ ओभरअल चाहिँ तपाईँलाई खासमा के भन्न चाहन्छु भने तपाईँको कुण्डली चाहिँ सक्सेसफुल व्यक्तिको जस्तो छ है। तपाईँ चाहिँ अनुसन्धान क्षेत्रतिर तपाईँको झुकाव भएको, राजनीति क्षेत्रमा झुकाव भएको, अनि तपाईँ चाहिँ ज्योतिषशास्त्रमा पनि आस्था राख्ने मान्छे है, ज्ञानी ज्ञान गुणका कुराहरू गर्ने खाले मान्छे। तपाईँ एउटा समाजमा तपाईँ समाजको एउटा चाहिँ पोजिटिभ बाटो देखाउने मान्छेको कुण्डली तपाईँको छ। तपाईँ चाहिँ यसमा प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्। म यो शुभकामना दिन चाहन्छु। तपाईँको आगामी भविष्य उज्जवल होस्, यो म भगवान्सँग पनि प्रार्थना गर्छु। तपाईँको यो कुण्डलीमा जुन मैले समस्याहरू बताएको छु यसलाई चाहिँ ध्यान दिएर है तपाईँले त्यसको उपाय चाहिँ गर्नुहोला। अब कोही नजिकै कोही हुनुहुन्छ, अब यता घर नजिकै घरको आफूभन्दा जिम्मेवारी व्यक्तिलाई पनि जानकारी दिनुहोला। अनि कोही न कोही अब तपाईँ भेटेर नै गर्नुपर्छ यो क्रियाकलापहरू चाहिँ है। शान्त गर्नेहरू तपाईँको पूजापाठहरू लिएर अब औँठी लगाउनु पर्ने हो कि तपाईँको के के लिनु पर्ने, एकचोटि ज्योतिष कार्यालयमै गएर तपाईँले परामर्श लिएर तपाईँले चाहिँ यसको समस्यालाई निराकरण गर्नुहोला।
तपाईँले आफ्नो पेसा कस्तो छ भनेर पनि सोध्नु भएको थियो। तपाईँको पेसा चाहिँ एकदम बेस्ट पेसा छ। जसको मङ्गल बलियो हुन्छ, चन्द्रमा बलियो हुन्छ, त्यस्तो मान्छेहरू सर्जन, डक्टर, रिस्की जस्तै मानव रिस्की कामहरू गर्ने खाले चाहिँ हुन्छ। तपाईँको पेसा एकदमै पर्फेक्ट छ। तपाईँको ग्रह दशा अनुसार पनि तपाईँको यसमा भविष्य पनि छ। तपाईँले राम्रो लाइन पनि पढ्नु भएको छ है। ओभरअल सबै ठिक छ तपाईँको। बाँकी अरू कुरा तपाईँलाई नबुझेको कुराहरू तपाईँले निर्धक्क भएर एकचोटि सोध्नु होला। म तपाईँलाई अझै राम्ररी बुझाउने कोसिस गर्नेछु।